बहसका लागि म प्रकाश देवकोटाको नमस्कार। यो कार्यक्रम हरेक हप्ताको मङ्गलबार बिहान 8 बजे प्रसारण गर्ने गरिन्छ। कार्यक्रमले देशको विकास निर्माण, सामाजिक जनचेतना तथा परम्परागत संस्कृतिको सिंहावलोकन एवं न्याय र समानतामा जोड दिएको छ। साथसाथै विभिन्न क्षेत्रमा काम गर्ने व्यक्ति तथा व्यक्तित्वहरूको जनचेतनालाई उजागर गरेको छ। सँगसँगै यसले आफ्नो क्षेत्रबाट उत्पादित जागरणलाई जनता समक्ष प्रत्यक्ष प्रसारण गर्ने कार्यक्रम हो जाजरकोट बहस। जाजरकोट बहसमा म प्रकाश देवकोटाको तर्फबाट यहाँहरूलाई नमस्कार।
नमस्ते,
आजको कार्यक्रममा हामीले जाजरकोट जिल्लाको पहिलो महिला टेलिभिजन पत्रकार एवं जागरण, जनचेतना र सामाजिक प्रतिष्ठाको प्रतिमूर्तिका रूपमा रहनुभएका सूर्य लाइफ इन्सुरेन्स जाजरकोट शाखा प्रमुख सरस्वती गिरी हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्कार।
धन्यवाद।
कार्यक्रमको सुरुमा हामी नव विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा सम्पूर्ण जाजरकोटवासी एवं देशवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र म कार्यक्रमको सुरु गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रमका विशेष आकर्षण एवं जाजरकोट जिल्लाको पहिलो टेलिभिजन महिला पत्रकार एवं सूर्य लाइफ इन्सुरेन्स जाजरकोट शाखा प्रमुख सरस्वती गिरीजीसँग हामीले जाजरकोट बहसमा उहाँलाई निम्त्याएका छौँ। र आजको जाजरकोट बहसको पहिलो जिज्ञासा छ कि हाल शाखा प्रमुखका हैसियतले र विभिन्न क्षेत्रमा भएको क्रियाशीलता र अनुभवलाई यहाँले उजागर गर्ने क्रममा हाल यहाँको व्यस्तता केमा छ?
खासमा यसको क्वेसनको लागि, प्रश्नको लागि यहाँलाई धेरै धन्यवाद छ। आजभोलि खास म त्यति व्यस्तता पनि छैन भन्न पनि सकिँदैन। दिनभरि अफिसमा गएर बाहिर निस्किँदाखेरि चाहिँ त्यो काम पनि देखिँदैन, तर समय चाहिँ एकदमै लस भइरहेको हुन्छ। भन्दाखेरि चाहिँ विशेष गरी भनौँ न, अब इन्सुरेन्सको काम गर्दाखेरि चाहिँ अलिकति त्यो हिसाब मिलाउने, त्यसपछि गएर अभिकर्ताहरूलाई भेटघाट गर्ने, अनि त्यस्तै गरेर तपाईँको हुन्छ नि अब बिमितहरूलाई चाहिँ कहाँ कहाँ फोन गर्नुपर्ने हो, के के गर्नुपर्ने हो, विशेष गरी कोअर्डिनेसनको पार्टलाई चाहिँ अब मैले चाहिँ अहिले गर्नुपर्ने भएको हुनाले त्यसैमा हिजो आज बिजी भएको छु। र अलिकति अरू कुराहरू जस्तै अब विजयदशमी 2075 पनि नजिकै नजिकै आइसकेको छ। यसमा पनि अब अलि म पत्रकार भएको हैसियतले पनि अब कतिपय कार्यालयहरूमा चाहिँ अब टेलिभिजनको लागि चाहिँ शुभकामना आदान प्रदानका कुराहरू को लागि चाहिँ समन्वय गर्न विशेष गरी जाने काम गर्छु। र त्यसपछि चाहिँ अब अलिअलि घरतिर फोन गर्नु पऱ्यो क्या अरे, दिउँसो काम सकेपछि त्यस्तै त्यस्तै कुरामा विशेष व्यस्त छु भनौँ हिजो आज।
अनि बिमाको विषय यहाँले कहाँसम्म बढाउनु भएको छ? बिमा क्षेत्रलाई प्रमोट गर्ने सवालमा र जाजरकोट जिल्लामा यसलाई उच्चतम दिशामा लैजाने कुरामा चाहिँ यहाँको कदम कसरी अगाडि बढेको छ?
एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो यहाँले। मेरो ब्याकग्राउन्ड खासमा भन्नुपर्दा बिमा क्षेत्रमा म आएको त ठ्याक्कै 2 वर्ष जति मात्रै पुग्न थाल्यो, एकदमै छोटो समय छ।
छोटो छोटो समय भएको छ।
र त्योभन्दा अगाडि मेरो ब्याकग्राउन्ड त्यो अहिले पछि पनि हामी छलफलमा गरौँला। अहिले बिमा क्षेत्रमा विशेष गरी म किन आएको हो त भन्दाखेरि चाहिँ बिमा क्षेत्र भनेको एउटा समाज रूपान्तरणको एउटा पाटो रहेछ, मैले त्यो एउटा महसुस गरेको छु। बिमा क्षेत्र भनेको विशेष गरी कुनै पनि एउटा मान्छेले थोरै रकम भनौँ न, एउटा जस उसले चाहिँ आफूले खाएर लगाएर सबै गरेर बचेको थोरै रकम चाहिँ लगानी गर्यो भने त्यसको चाहिँ पछि एउटा ठुलो फन्ड पनि हुने, त्यसपछि गएर उसको जीवन सुरक्षा, त्यो उसको चाहिँ जीवन बिमा अवधिको बिचमा चाहिँ उसलाई केही समस्या आइपऱ्यो भने पनि राहत हुने हिसाबले यसो निहाल्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ अलिकति अरूभन्दा राम्रो रहेछ भन्ने हिसाबले चाहिँ म यो क्षेत्रमा चाहिँ प्रवेश गरेको हो खास।
अनि यसमा तितो अनुभव र मिठो अनुभव पनि जाजरकोटवासी दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि भनिदिनुहोस्। युवा
एकदम एकदम। यो बिमा क्षेत्रकै तितो अनुभव भन्नुभयो यहाँले। विशेष गरी मैले चाहिँ अहिले विशुद्ध यहाँले सोधेको क्वेसन चाहिँ अब बिमा क्षेत्रकै भएको हुनाले चाहिँ अब बिमा क्षेत्रमा अलिकति धेरैजसो त बिमा क्षेत्रको राम्रै पक्षहरू देखेको छु मैले, किनभने त्यहाँ चुनौती हुन्छ जहाँ त्यहाँ सम्भावना पनि हुन्छ र अवसर पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तितो अनुभव भनेको अलिकति हामी नेपालीहरू हामी अलिकति खर्च गर्छौँ, बढी धेरै खर्च गर्छौँ, त्यसपछि गएर अलिकति लगानी र बचत गर्ने चाहिँ हाम्रो बानी हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीसँग अलिकति फाइनेन्सियल स्थिति चाहिँ अलिकति अन्यभन्दा नि जाजरकोटको आर्थिक अवस्था जाजरकोटी जनताहरूको आर्थिक अवस्था चाहिँ अलिकति न्यून भएको देख्छु मैले। त्यो न्यून हुँदाखेरि चाहिँ अलिकति बिमाको व्यवसाय पनि विस्तार हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई मैले अलिकति चुनौतीको रूपमा हेरेको छु। र मेरो यो जाजरकोट जिल्लाको आर्थिक अवस्था चाहिँ कहिले प्रमोट होला, आर्थिक अवस्था चाहिँ अलिकति वृद्धि हुँदै गयो भने बिमा क्षेत्रलाई पनि अझ अहिलेको भन्दा चाहिँ एकदमै वृद्धि गर्ने हिसाबले चाहिँ मैले त्यो एउटा भनौँ न परिकल्पना, एउटा सोच चाहिँ त्यो बनाएको छु। त्यसले गर्दाखेरि चाहिँ अब यो आर्थिक अवस्थासँग जोडिन्छ बिमा क्षेत्र भन्ने बित्तिकै, किनभने मानिससँग पैसा छैन भने उसले चाहिँ बिमा गर्न सक्दैन, किनभने उसले चाहिँ पैसा नहुँदा अब आफ्नो साँझ बिहानको रोजीरोटी छोडेर उसले बिमा गर्दैन।
गर्दै
त्यसले गर्दाखेरि चाहिँ यहाँको मेन चुनौती बिमा क्षेत्रको भनेको जाजरकोटमा आर्थिक अवस्था न्यून छ र यसलाई चाहिँ अब वृद्धि गर्नको लागि चाहिँ विभिन्न निकायहरूले, सङ्घ संस्था अनि त्यसपछि गएर आफू स्वयं व्यक्तिले पनि अलिकति सोच्यो भने समयमा यो पनि त्यति गाह्रो हुँदैन जस्तो लाग्छ मलाई। त्यस्तै नै हो अहिले यहाँको मेन चुनौती भनेको त्यही छ। र अर्को कुरा चाहिँ यहाँ के छ भने अब पहिला चाहिँ जाजरकोटमा सूर्य लाइफ इन्सुरेन्स कम्पनी विशेष गरी जाजरकोटमा स्थापना भएको 5 वर्ष भयो अहिले। र त्यो बेला चाहिँ एसियन लाइफ इन्सुरेन्स कम्पनी भन्ने थियो जाजरकोटमा, प्राइम लाइफ भन्ने थियो र त्यसमा 3वटा कम्पनी थियो, अरू कम्पनीहरूको शाखा थिएनन्। त्यो बेला चाहिँ काम गर्न अलिकति सजिलो थियो भनौँ न, कम्पिटिसन चाहिँ कम थियो। अहिले चाहिँ तपाईँको अब नयाँ कम्पनी नेपालमा भित्रिए सँगसँगै नयाँ कम्पनीका शाखाहरू चाहिँ विस्तार भइरहेका छन् जाजरकोटमा। र पनि हाम्रो भनौँ न एउटा कम्पिटिसन चाहिँ जति पनि अब बिमा क्षेत्रमा प्रतिस्पर्धा भनौँ न, नयाँ कम्पनीले चाहिँ अब अलिकति बिमाको बारेमा चाहिँ जानकारी जनचेतना दिने भयो स्थानीय स्तरमा गएर, र हामीले पनि त्यही ठाउँमा गएर जस त्यही बिमा क्षेत्रको बारेमा कुरा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मान्छेहरूले अलिकति पहिल्यै बुझिसकेका हुन्छन् र फेरि हामीले अलिकति चेतना थप्दाखेरि चाहिँ मान्छेहरू बिमा गर्ने चाहिँ एकदम उत्सुक हुने देखियो कि जस प्रतिस्पर्धा हुँदा चाहिँ अझ काम गर्न सहज हुँदो रहेछ भन्ने चाहिँ मैले आफ्नो अनुभूति चाहिँ गरेको छु।
उत्साहित हुन्छ अनुभूति, त्यस्तो अनुभूति छ। अनि सरस्वती म्याडम, जाजरकोटको हकमा चुनौती के हुन् त?
हजुर
जस्तो कुनै बेला यहाँलाई थाहा छ, के अरे पूर्व प्रधानमन्त्री प्रचण्डले समेत एउटा कार्यक्रमको भने उद्घाटन गर्नुभएको थियो, यो सङ्घ संस्थाको जस्तो युनिटी भन्ने थियो, यी तमाम कुराहरू थियो, तिनले मार्केट बिगारिदिएका छन्।
हजुर अह हो एकदम
यहाँलाई थाहा याद छ कि विभिन्न खालका ती चाहिँ आइएनजिओ सरी के अरे यो नेटवर्क बिजनेसहरूले बिगारेको मार्केटबाट यहाँहरूलाई कति असजिलो भएको छ?
एकदम एकदम यो कुरा चाहिँ अहिलेको परिवेशमा चाहिँ एकदम जेन्युन कुरा गर्नुभयो यहाँले, फेरि पनि धन्यवाद। यो जुन हिजोको एउटा नेटवर्किङ बिजनेस अथवा भनौँ न हाम्रो देशभन्दा बाहिर विदेशतिरको मान्छेहरूले आएर गर्ने र केही चाहिँ काठमाडौँतिर बस्ने अलिकति हुन्छ नि त्यो कमर्सियल माइन्ड मेकअप भएका मान्छेहरूले चाहिँ एउटा डिजाइन गरे, त्यसले गर्दाखेरि वास्तवमा हामीलाई अहिलेसम्म बिमाको काम गर्न एकदमै चुनौती चाहिँ भएकै छ भन्न सक्छु म। किनभने त्यो बेलादेखि तपाईँको अहिले हामी ल हजुर बिमा गर्न पर्यो भनेर गइयो भने पहिलाको जस्तो युनिटी लाइफ हो कि होइन, त्यसले त पैसा खाएर गयो, यति पैसा खायो प्रमाण दिएन यताउता भन्ने कुरा गर्नुहुन्छ। उहाँलाई चाहिँ त्यो कुरा बुझाउँदाखेरि चाहिँ 3चोटिसम्म उहाँको घरमा जानुपर्छ। त्यो पहिलाको कुरालाई चाहिँ बुझाउँदा 3चोटि जानु। हिजोका दिनमा युनिटी लाइफ जस्ता जस नेटवर्किङ बिजनेसमा म स्वयं पनि फसेको भन्नाले मेरो ड्याडी चाहिँ नेपाल पुलिसमा काम गर्ने मान्छे पनि अब उहाँ फस्नुभयो भनौँ न, मलाई अलिअलि याद छ।
त्यसको सदस्य बन्ने कुरा
यो सदस्य बन्ने कुरामा उहाँ लाग्नुभयो। अनि त्यसपछि अब मैले चाहिँ अलिकति सम्झिन्छु अहिले, अब उहाँ एउटा भनौँ न अब सुरक्षा निकायको मान्छे हुँदा पनि त अब त्यो कुरालाई विश्वास गरेर उहाँ लाग्नुभयो भने चाहिँ अन्य मान्छे नलाग्ने त कुरै भएन। त्यसले गर्दाखेरि चाहिँ यो कुराले वास्तवमा एकदमै असहज भएको छ बिमा गर्ने कुरामा। मेरो अनुभवमा चाहिँ लास्ट इयर भनौँ न एक वर्ष अगाडिको सन्दर्भमा अहिले पछिल्लो एक वर्ष पछाडि चाहिँ बिमाको केही जनचेतना जे होस् फैलिएको जस्तो महसुस गरेको छु मैले। किनभने यो नेपाल सरकारको स्वास्थ्य बिमा छ नि, नेपाल सरकारको जुन स्वास्थ्य बिमाले चाहिँ अलिकति बिमा क्षेत्रमा चाहिँ स्थानीय स्तरका जुन मान्छेहरूलाई चाहिँ जस बिमा गर्नुपर्छ है, बिमा भनेको यो हो भन्ने कुरा चाहिँ अलिकति यसले चाहिँ जस जनचेतना जगाएको छ, उत्साह बनाएको छ।
उत्साह
र विभिन्न रेडियो टेलिभिजनबाट पनि बिमाका अहिले टिभीहरूबाट होइन बिमाका प्रचार प्रसारहरू, जीवन बिमा के हो, किन गर्नुपर्छ भन्ने विषयमा चाहिँ जस प्रचार प्रसार भइरहेको हुनाले पनि स्थानीय व्यक्तिहरू चाहिँ अलिकति उत्सुक भएको चाहिँ मैले महसुस गरेको छु।
भइरहेको छ। अनि यिनै चुनौतीहरूको बिचबाट यहाँ अगाडि गइरहनु भएको छ। कुनै पनि काम गर्दा समाजको विश्लेषण गरिएको छ, जस्तो हरेक आइडियोलोजीभित्र समाजको विश्लेषण गरिएको छ।
हो
त यो पनि एउटा आइडियोलोजी हो, इकोनोमिक आइडियोलोजी हो, यो अर्थशास्त्र हो, माने यो पनि एउटा सैद्धान्तिक पक्ष हो यो।
त्यसैले जाजरकोटको हकमा सामाजिक विश्लेषण यहाँको अनुभवमा माने समाजको कतिवटा वर्ग छ यहाँ, त्यसबारेमा अलिकति भनिदिनुहोस्। जस्तो यहाँले चाहिँ फिल्डमा काम गरिरहनु भएको छ, फिल्डमा काम गर्ने अनुभवमा समाजको जाजरकोटको वर्गीय संरचनाका बारेमा अलिकति भनिदिनुहोस्।
अब यहाँ विशेष गरी सामाजिक वर्गीकरणको कुरा गर्दाखेरि चाहिँ अब म इन्सुरेन्स क्षेत्रमा आएको भनिसकेँ मैले अगाडि पनि, करिब छोटो समय भयो र त्योभन्दा अगाडि चाहिँ मेरो अलिकति अनुभव भनौँ न अब त्यो सेयर गर्न चाहन्छु, किनभने यहाँले त्योसँग सम्बन्धित क्वेसन गरेको हुनाले।
छोटो समय भएको छ,
अब इन्सुरेन्समा आउनुभन्दा अगाडि चाहिँ म एनजिओ आइएनजिओमा विशेष गरी विभिन्न डोनरहरूमा चाहिँ डोनरहरूको सहयोगमा चाहिँ मैले जो समाज परिचालन गरेँ। अब त्यो जस बेलामा चाहिँ मलाई के लाग्छ भने अब समाज परिवर्तन जस्तो भनौँ न, समाजमा विभिन्न पनि इस्युहरू हुन्छन्, त्यहाँ सामाजिक इस्युहरू भनेपछि विभिन्न जस त्यहाँ बालविवाह, त्यस्तै गरी महिला हिंसा लगायत विभिन्न हुन्छ नि। अब तपाईँको त्यो सामाजिक इस्युहरू देखेँ, अब त्यो बहुविवाहका इस्युहरू देख्यो। अब जाजरकोटमा विशेष गरी अब अलि धेरैले चाहिँ बहुविवाह गर्ने चाहिँ त्यस्तो चलन छ।
किन त्यसको कारण?
त्यसको कारण चाहिँ मलाई लाग्छ विशेष गरी अब अहिले पछिल्लो चरणमा अब यति स्ट्रङ कानुन आउँदा पनि मान्छेले चाहिँ बहुविवाह गर्छ। ताकि बहुविवाहको कुरा भन्दाखेरि अब मेरै घरमा पनि दुईवटा आमा छ, मलाई चाहिँ ठ्याक्कै त्यो कुरा आइहाल्यो के मेरै घरमा दुईवटा आमा छ, मैले चाहिँ अब भोगेकै छु नि, मैले बाल्यकालदेखि नै दुईवटा आमाको भोग्दै आएको छु। किनभने अब मेरो आमा पछि चाहिँ अब मेरो आमाको कुराहरू सबै सुन्दाखेरि मलाई चाहिँ एकदमै त्यो भित्रदेखि नै हामीले, म पनि एउटा महिला मान्छे हो, मैले चाहिँ यस्तो कुरा चाहिँ जीवनमा कहिल्यै पनि भोग्नु नपरोस्, म यो चाहन्थेँ कि मैले चाहिँ जीवनमा त्यस्तो कुरा कहिल्यै पनि भोग्नु नपरोस् जुन मेरो आमाले भोग्नुभएको थियो भन्ने मलाई चाहिँ लाग्थ्यो। र अब त्यो पछाडि के लेखेको छ त्यो म भन्न सक्दिनँ होइन। र तिनी विभिन्न समस्याहरू छन्, मैले चाहिँ यिनी समस्याहरूलाई चाहिँ ल म विभिन्न एउटा संस्थाको कुनै एउटा संस्थाले चाहिँ भनौँ न एउटा दलित जस दलित भनौँ न जस गरिबहरूलाई दलितहरूलाई चाहिँ भनेर विशुद्ध सहयोग गर्ने भनेर एउटा कार्यक्रम लक्ष्य बोकेर आउँछ होइन, त्यो विषयमा काम गर्यो। अनि अर्को कार्यक्रम छ तपाईँको अब भनौँ न महिलालाई चाहिँ ल सशक्तिकरण बनाउनुपर्छ, महिलालाई चाहिँ अलिकति जनचेतना जगाउने खालको कार्यक्रमहरू गर्नुपर्छ है भन्ने हिसाबले त्यस्ता तालिमहरू पनि दियो। कुनै कार्यक्रममा चाहिँ कृषकहरूलाई चाहिँ आधुनिक प्रविधि मार्फत चाहिँ यिनीहरूलाई चाहिँ अलिकति जीवनस्तरमा चाहिँ उठान गर्ने कुरामा चाहिँ अब त्यस्ता विभिन्न लक्ष्य उद्देश्यका साथ आएका थिए कार्यक्रमहरू।
उठान गर्नु
अब त्यस्तो हिसाबमा कुरा पनि गरियो, जस कार्यक्रम पनि गरियो र थुप्रै अनुभव, थुप्रै चुनौती, थुप्रै जे होस् भनौँ न अब सिकाइहरू पनि त्यो बेलामा चाहिँ जे होस् लिने अवसर पाइयो।
छ छ छ
र जाजरकोटको विशेष गरी सामाजिक अवस्था, जातिगत अवस्थाको कुरा गर्दाखेरि यहाँ चाहिँ विशेष गरी अब दलित, जस जनजाति, छेत्री, ठकुरी, बाहुनहरूको चाहिँ विशेष बाहुल्यता देखिन्छ यहाँ। किनभने अब यहाँ तामाङहरू तिनीहरूको चाहिँ छैन, बस्ती यहाँ छैन।
छैन, जनजाति
जनजातिमध्ये पनि तामाङहरू भनौँ न, अब यहाँ जनजातिमा पनि हो खाम भयो, अब जनजातिमा पनि यहाँको चाहिँ अब जस विशेष गरी चाहिँ हाम्रो मगरहरू के मगरहरू चाहिँ उहाँहरूको विशेष बाहुल्यता छ।
खाम भयो,
अनि त्यसपछि गएर अब उहाँहरूको आफ्नै संस्कृति छ, सबै कुरा छ। र यसमा चाहिँ अब जाजरकोटको सन्दर्भमा भन्दाखेरि चाहिँ यति जातिहरूको चाहिँ बाहुल्यता देखिन्छ सामाजिक अवस्था भन्ने हो भने। अब यसको कुरा अब जस्तै यहाँले मलाई जोडिसक्नुभयो सामाजिक भनौँ न अब रूपान्तरणको लागि जुन मैले एउटा भनौँ न एउटा सिकाइ मैले हासिल गरेँ, त्यो जाजरकोट जिल्लामा मात्र नभएर मैले चाहिँ अब जाजरकोट जिल्ला बाहिर जुन बेला 2072 सालमा जुन नेपालको भूकम्प गयो नि, त्यो बेला चाहिँ म काठमाडौँमा भनौँ न अब जागिर काठमाडौँ जोस् यहाँ जाजरकोटको जागिर छोडेर अब म चाहिँ लोकसेवा आयोग पढ्नु पऱ्यो, कति सधैँ संस्थामा हिँड्ने भन्ने एउटा भनौँ न एउटा सोच भनौँ न सोच आएर चाहिँ म काठमाडौँमा गएँ।
राजधानी बस्नुभएको थियो।
राजधानी गइयो। 2000 जुन त्यति बेला 72 सालको भूकम्प गयो नि, त्यो बेला म विशुद्ध लोकसेवा आयोग पढ्ने भनेर चाहिँ गएको मान्छे। म लोकसेवा आयोगको प्रशिक्षार्थी भनेको जस म जुन बेला 2000 करिब करिब 68तिर 2068मा मैले एउटा लोकसेवा आयोगको यो शिक्षा प्रास भन्ने हुन्छ, त्यसमा चाहिँ लिखित नाम निकालेर इन्टरभ्यूमा चाहिँ जस सफल हुन नसकेपछि अनि मलाई चाहिँ त्यसपछि मलाई 2-3 वर्ष पढ्न मन लागेन, भनौँ न लोकसेवा आयोगै पढ्न मन लागेन, म चाहिँ एकदमै पीडित भइयो। त्यसपछि संस्थामा त्यो 2-3 वर्षको समय संस्थामा बिताएर पछि फेरि पढ्छु भनेर काठमाडौँमा गइयो। गए पछाडि भूकम्प आयो। भूकम्प आइसकेपछि अब विभिन्न अब भनौँ न सङ्घ संस्थाहरू थिए, त्यसपछि विदेशी साथीहरू थिए, उहाँहरूको सहयोगमा चाहिँ अब यो हामी यत्तिकै बसेर हुँदैन है, हामी जस्तो युवाले अब मान्छेहरू भूकम्प प्रभावित भएर छटपटाइरहेको छ, हामी यत्तिकै बस्न हुँदैन, ल राहत वितरण गर्न जानुपर्छ भन्ने हिसाबले विदेशी साथीहरूको सहयोगमा विदेशी साथीहरूलाई चाहिँ आफैले लिएर विभिन्न त्यहाँ ललितपुर जिल्लाका विभिन्न ठाउँहरूमा त्यस्तै गर्दै गएर जो सहयोग गरियो भनौँ, करिब 1 महिना जति त्यो सहयोग गऱ्यौँ। त्यस पछाडि चाहिँ अब एउटा संस्थाले CSRC भन्ने एउटा सामुदायिक आत्मनिर्भर भन्ने एउटा संस्था छ, त्यो एउटा नेसनल NGO हो, सिन्धुपाल्चोकमा स्थापना भएर अहिले चाहिँ जस यो विशेष गरी यो ल्यान्ड राइट्स, भूमि अधिकार, त्यसपछि गरे भनौँ न अब जस यिनी विषयमा उसले काम गर्छ।
काम गर्छ।
त्यो संस्थामा चाहिँ मलाई एउटा भनौँ न एउटा जागिर गर्ने चाहिँ अवसर मिल्यो।
र
जस एकदमै त्यो अवसर भनेको मेरो लागि एकदमै भनौँ न महत्त्वपूर्ण थियो।
मतलब
त्योभन्दा अगाडिका जति पनि अनुभव भन्दा त्यो एकदम महत्त्वपूर्ण थियो। त्यो भइसकेपछि मलाई चाहिँ सिन्धुपाल्चोकको मेलम्चीमा कार्यक्षेत्र बनाएर त्यहाँका विभिन्न गाविसहरूमा हेर्ने भन्ने एउटा जिम्मेवारी आयो। त्यहाँ विशेष गरी अब भूकम्प प्रभावित अहिलेसम्मको मेरो एउटा मेन अनुभव भनेको मैले जति पनि काम गरेँ, शिक्षाका तालिम दिएँ, कृषिका तालिम दिएँ, महिला हिंसाका तालिम दिइयो, भनौँ न महिला सशक्तिकरणका तालिम दिइयो। त्यतिभन्दा पनि अलिक महत्त्वपूर्ण जीवनमा लागेको भनेको त्यही भूकम्प प्रभावित जसले आमा गुमाएका छन्, बच्चाहरू टुफुरा छन्, कसैले चाहिँ आफ्नो बच्चा गुमाएका छन्, जस भनौँ न कसैका हजारौँका सिन्दुरहरू पुछिएका छन्, भनौँ त्यस्ता मान्छे हो, सहाराविहीन छन्।
अधिकांश मान्छेहरू सहारा विहीन।
हो, तिनी मान्छेहरूलाई चाहिँ मैले एउटा सेवा गर्ने मौका पाएँ। त्यो मौका चाहिँ सिएसआर संस्थाले दियो। त्यो मौका चाहिँ मैले पाउँदाखेरि चाहिँ म भित्रदेखि एकदमै मलाई खुसी लाग्यो।
के थियो यसको पुरा नाम के थियो नेपालीमा भन्नु?
त्यो संस्थाको चाहिँ सामुदायिक आत्मनिर्भर सेवा केन्द्र भन्ने हो त्यो संस्थाको पुरा नाम चाहिँ। र केयर नेपालको चाहिँ आर्थिक सहयोग थियो, डोनेसन, जस्तो डोनेसन डोनरहरू त अन्य थुप्रै 7वटा डोनरहरू थिए, तर केयर नेपाल पनि त्यो सामुदायिक सेवा केन्द्र जस त्यो एउटा आत्मनिर्भर सेवा केन्द्र र केयर नेपालको चाहिँ बिचको चाहिँ एउटा साझेदार संस्था थियो केयर नेपाल पनि, डोनर चाहिँ अरू नै थियो।
सहयोग, डोनेसन।
त्यो अनुभव चाहिँ मेरो लागि अहिलेसम्म म एकदमै सम्झिन्छु। मैले गरेको एउटा सानो राहतले उहाँहरूलाई केही केही सहयोग भयो होला भन्ने महसुस चाहिँ मलाई लागेको छ। त्यो हुँदा हुँदै चाहिँ एनजिओको भनौँ न अब विषयमा अनुभव निहाल्दा निहाल्दै अब विशेष गरी फेरि आफूलाई जाजरकोट आफ्नै जिल्लामा त्यो उहाँ त्यहाँको चाहिँ विशेष 1.5 वर्षको एउटा भनौँ न अनुभव एउटा जुन छ नि, आफ्नो काम सकेपछि, जस काम सकेको थिएन, फेरि मलाई कता कता अब यहाँ मैले सहयोग गर्नु थियो, 1.5 वर्ष मैले गरेँ, म फेरि आफ्नै जिल्लामा जान चाहन्छु। किनभने मलाई के लाग्छ भने अब हरेक कुरामा चाहिँ म अरूभन्दा अलिकति एक्स्ट्रा हुनुपर्छ, चाहे पढाइमा, चाहे अन्य जागिरमा, चाहे जस पर्सनालिटीमा, हरेक कुरामा चाहिँ हुन्छ नि त अलिकति
अब्बल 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 हुनुपर्छ भन्ने यहाँको धारणा थियो।
एकदम। अनि त्यसपछि म चाहिँ जाजरकोट फर्किने चाहिँ आफ्नो भित्रै निर्णय गरेँ। निर्णय गरेपछि मेरो पहिला काम गरेको संस्थाको अध्यक्षज्यू अनि त्यहाँ डोनर हेल्भिटासको एउटा सर हुनुहुन्थ्यो, वाम्पी हेल्भिटासमा मलाई एउटा अफर आयो, कार्यक्रम संयोजक हुनु पर्यो, जाजरकोटमै आउनु पर्यो भन्ने उहाँहरूले मेरो सोच थियो, उहाँहरूले एउटा कुरा गरिदिनु भयो, मलाई आउने वातावरण बन्यो।
अध्यक्षज्यूको नाम पनि भनिदिनुहोस्।
हाम्रो जुन अध्यक्षज्यू हुनुहुन्थ्यो वीरबहादुर बस्नेत र हाम्रो वाम्पी हेल्भिटासको चाहिँ सामाजिक विकास अधिकृत हुनुहुन्थ्यो नीलकण्ठ पाण्डेज्यू। अनि उहाँहरूको समन्वयमा चाहिँ म जाजरकोटमा, मेरो काठमाडौँमा कोठा थियो, सिन्धुपाल्चोकमा अफिस थियो, म सिन्धुपाल्चोकको अफिसको क्वार्टर सबै थियो, म त्यहीँ बस्थेँ। तर काठमाडौँ कोठामा चाहिँ हप्तामा एकचोटि, 2 हप्ताको एकचोटि शनिबार चाहिँ यसो बिदामा आउँदा बस्ने कोठा मात्र थियो। यत्तिकै त्यहाँ 5000 भाडा तिर्थेँ क्या मैले त्यो कोठामा, त्यस्तो थियो। पछि त्यहाँबाट अनि म चाहिँ अब बिस्तारै त्यो भूकम्प पछाडि चाहिँ काठमाडौँमा हुन्छ नि त प्रदूषण एकदम धेरै भयो, नाकाबन्दीहरू भयो। त्यो नाकाबन्दीले गर्दाखेरि चाहिँ ग्यास, खाना पकाउनलाई ग्यास छैन, गाडीमा हिँड्नु पऱ्यो भने एकदमै उभिएर हिँड्न पर्ने त्यो अवस्था देख्दाखेरि चाहिँ मलाई त्यहाँ बस्नै मन लागेन।
भित्रबाट चाहिँ
एकदम भित्रदेखि चाहिँ म आफ्नो जिल्लामा जान चाहन्छु। हाम्रो जाजरकोट भनेको विशेष गरी अब प्राकृतिक हिसाबले अनि सबै हिसाबले चाहिँ एकदम सुन्दर लाग्ने, त्यसले गर्दाखेरि यता आइहालेँ। जाजरकोट आएर अब भनौँ न अब फेरि संस्थाको काम सुरु गरियो भन्नुपर्छ। र यहाँको एउटा सामाजिक हुन्छ नि, एउटा यहाँको समाज परिचालन र यहाँको चाहिँ सामाजिक विभिन्न इस्युहरूलाई चाहिँ निहाल्ने फेरि पनि जस मौका मिल्यो मलाई, म चाहिँ त्यो कुरालाई चाहिँ जीवनमा महत्त्वपूर्ण चाहिँ मानेको छु मैले। त्यो कुरा अब अझै पनि अब मेरो अनुभवहरूलाई चाहिँ प्रयोग गर्ने ठाउँ अहिले पनि कुनै ठाउँमा आउन सक्छ। र अहिले पछिल्लो चरणमा संस्थाको कुरा गर्दाखेरि चाहिँ अब अहिले हेल्भिटासकै केही परियोजनाहरू छन्। एउटा चाहिँ यो पोषणसँग सम्बन्धित छ त्यो संस्था, यो एनएमए हेल्भिटास, त्यसलाई चाहिँ हामी पहाडी कृषि पारिस्थितिकी प्रणाली पोषण परियोजना भन्छौँ। त्यो कुरा यहाँलाई पनि अलिक जानकारी छ। र त्यो एउटा त्यसपछि म जाजरकोट आइसकेपछि एउटा त्यो वाम्पीको कार्यक्रम थियो, हिमालय मार्फत चाहिँ कार्यक्रम संयोजक पनि भएँ। र यतातिर चाहिँ आफ्नो पोषण सुधारको लागि चाहिँ भनौँ न एउटा मैले चाहिँ प्रपोजल लेखेर अब मैले चाहिँ हनी पनि एउटा चाहिँ पोषणको माध्यम भएको हुनाले चाहिँ हनीलाई चाहिँ विशेष महत्त्वपूर्ण विषय बनाएर चाहिँ एउटा सूक्ष्म परियोजना चाहिँ परिचालन गरियो। र त्यस्ता हुँदाहुँदै चाहिँ अहिले विभिन्न हेल्भिटासकै केही परियोजना, विशेष गरी यो सुशासनको एउटा सजग परियोजना छ, त्यो परियोजना अन्तर्गत पनि अहिले चाहिँ पार्ट टाइम कहिलेकाहीँ यसो सहयोग गर्नु पऱ्यो भने म चाहिँ सहयोग गरिदिन्छु उहाँहरूलाई। जस्तो जिल्लामा उहाँहरूले चाहिँ गर्नुपर्ने समन्वय, जस्तो मानव स्थानीय तहहरूसँग समन्वय गर्नु पर्यो, समन्वय समितिसँग समन्वय गर्नु पर्यो भने अब म अलिकति मेरो अलिकति उहाँहरूसँग चाहिँ अलिकति म नजिक भएको हुनाले चाहिँ उहाँहरूलाई सहयोग गरिदिन्छु।
हेलुटासको टिम अनि हाम्रो पाइला एफएमको टिम छ, उहाँहरूलाई पनि मैले चाहिँ विशेष गरी अब असल शासन क्लब छ नि त यहाँ हाम्रो बालकुमार अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष गरी चाहिँ मैले अलिअलि सहयोग गर्ने चाहिँ भनौँ न अब कोअर्डिनेसनको पार्टमा सहयोग गरिरहेको छु। भन्दाखेरि चाहिँ आफूलाई गौरव लाग्छ नि यस्ता कुराहरू चाहिँ। विशेष गरी म चाहिँ अहिले पनि मैले चाहिँ समाज परिचालनको कुरालाई अहिले पनि मैले चाहिँ छोडेको छैन। र अर्को बिमाको कुरा रह्यो। अब मेरो बिमाको क्षेत्र भनेको विशेष गरी अब सूर्य लाइफमा एजेन्ट भएर मैले पहिला काम गरेको थिएँ, संस्थामा काम गर्दा बिमाको बारेमा मैले त्यतिखेरै बुझेको हो र अलिअलि बुझेको थिएँ। अहिले चाहिँ आएर विशेष गरी धेरै बुझ्न पाइयो भन्ने चाहिँ मलाई लाग्छ।
अनि जस्तो यहाँले अगाडि भन्नुभयो नि कि वास्तवमा हामीले जाजरकोटको पहिलो भनेर भनेका छौँ यहाँलाई, तर वास्तवमा आफूलाई चाहिँ कसरी परिचय दिनुहुन्छ जाजरकोटवासीलाई चिनाउँदा? र यहाँले केही माने त्यो परम्परागत कुरा अलिक पछि जोडौँला, तर अहिले चाहिँ यहाँले जाजरकोटवासीलाई चिनाउँदा यहाँले जस्तो सामाजिक क्षेत्रमा प्रवेश गर्दा काठमाडौँमा चाहिँ लोकसेवा नेपाल सरकारमा प्रवेश गर्ने जुन इच्छा थियो, जुन चाहना थियो, जुन उत्कृष्ट अभिलाषा थियो, त्यसलाई चाहिँ त्यसबाट पनि माने अलिकति एउटा किताबमा बसेर वञ्चित भएको अथवा किनारामा बसेको भन्ने भन्दा पनि एउटा प्लेटफर्ममा बसेर जुन किसिममा सामाजिक क्षेत्रको माने लाग्ने जुन माने अठोट गर्नुभयो, त्यो अठोटका पछाडि या कसैको श्रेय अथवा कसैको समस्या अथवा त्यस्तो केही के रह्यो, त्यस्तो केही रह्यो?
एकदमै। अब यहाँ अहिले चाहिँ विशेष गरी यहाँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। जाजरकोटमा मैले आफूलाई चाहिँ कसरी चिनाउन खोज्छु भने जाजरकोट भन्दा पनि अब विशेष गरी म त एउटा जाजरकोट जिल्लाको अब छेडाघाट नगरपालिकाको एकदमै रिमोट ठाउँमा जन्मेको मान्छे। अब त्यो बेला हजुरको म चाहिँ जस एक क्लास स्कुल मेरो एक क्लासदेखि सुरु गर्दा म क्लास 12सम्म भनौँ न अब कक्षा 12सम्म चाहिँ म कहिले पनि सेकेन्ड भएन, एकदम प्रथम म।
प्रथम
किनभने मलाई के लाग्थ्यो भने पढाइदेखि सानैदेखि चाहिँ म अरूभन्दा एक्स्ट्रा हुन्छु पढाइमा। म चाहिँ 12 क्लासमा चाहिँ मलाई जस कक्षामा दोस्रो हुने मौका चाहिँ पाइएन। त्यस पछाडि चाहिँ मैले एउटा आफ्नो भनौँ न एउटा यात्रा चाहिँ मैले सुरु गरेँ। सुरु गर्दा गर्दै थुप्रै चुनौतीका साथ पनि अब मेरो अलिकति फ्यामिली ब्याकग्राउन्ड अब अलिकति त्यस्तै घरमा चाहिँ दुईवटा आमा विविध कारणले गर्दा पनि सङ्घर्ष गर्दै गर्दै यहाँसम्म पुग्दाखेरि चाहिँ अहिले पहिला मैले धेरै दुःख गरेँ। एउटा आजभन्दा करिब 9 वर्ष अगाडि संस्थाको एउटा सामाजिक परिचालक भएर गाउँमा जाँदाको अनुभव, त्यो बेलाको जुन एउटा हुन्छ नि त सबैसँग आफ्नो भित्रका कुराहरू गर्न नसकिने, अनि त्यसपछि कन्फिडेन्सका साथ चाहिँ हरेक कुराहरू चाहिँ गर्न नसक्ने, त्यस्तो हुँदा हुँदै पनि धेरै समस्याहरू चाहिँ मैले चाहिँ भित्रभित्र एकदम दबाएर राख्दा राख्दै मैले लास्टमा आउँदाखेरि चाहिँ ओहो मैले त हिजो मलाई यस्तो समस्या हुन्थ्यो, मैले चाहिँ त्यो दबाएर राख्थेँ क्या, त्यो एकदमै मलाई त्यो भन्न चाहिँ एकदम अप्ठ्यारो लाग्ने क्या। त्यस्तो हुँदा हुँदै म यो बिचमा चाहिँ एउटा मेरो प्रेरणाको स्रोत भन्छु म, उहाँको नाम लिन चाहन्छु, जुन एउटा मेरो चाहिँ अहिले हेल्पिटासमा चाहिँ जिल्ला कार्यक्रम संयोजक हुनुहुन्थ्यो त्यति बेला, एसएसएमपी कार्यक्रम थियो, रश्मि पण्डित भन्ने म्याडम हुनुहुन्छ। उहाँले चाहिँ मलाई यो अवस्थामा उहाँले मलाई धेरै सहयोग गर्नुभएको। उहाँ यता आउँदा अब त्यति बेला मेरो एउटा मम्मीको, मेरो मम्मी हुनुहुन्न, मेरो मम्मी पनि बितेको अहिले करिब करिब 4 वर्ष जति भइसक्यो। मम्मीलाई चाहिँ अब भनौँ न अब विविध आफूले चाहिँ समाजका इस्युहरूलाई निहाल्दै हेर्ने, तिनी इस्युहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ क्षमता अभिवृद्धि गर्दै जाने, आफ्नै घरमा मम्मीको चाहिँ पाठेघर क्यान्सर भएको अवस्था देखियो। त्यस्तो हुँदाखेरि चाहिँ मलाई धेरै चुनौती आयो। त्यो चुनौतीका बिचमा चाहिँ अब आफ्नो हरेक कुरा भन्दाखेरि चाहिँ अब यहाँ धेरै लामो हुन्छ, हामीसँग समय छैन, त्यसले गर्दा मम्मीको उपचारमा ध्यान दिनुपर्ने, त्यसपछि गएर यता आफ्नो करियरलाई ध्यान दिनुपर्ने, पढाइलाई ध्यान दिनुपर्ने, सारा कुराका बिचमा मैले एउटा आफ्नो निरन्तरता थियो, त्यो निरन्तरतालाई चाहिँ मैले एकदमै नरोकेर हरेक कुरालाई गर्दै गएँ। पछि मम्मीलाई बचाउन पनि सकिएन, अब जे होस् धेरै खर्च पनि भयो। हुँदा हुँदा अनि मलाई के लाग्यो भने ओहो मैले यति धेरै समस्याहरू हुँदा पनि मैले चाहिँ वास्तवमा मैले चाहिँ के अरे पढाइ पनि मैले ब्याचलर सकेर जे होस् मास्टर डिग्री पनि जे होस् भनौँ न मास्टर डिग्री पनि मैले चाहिँ सक्दैछु होइन। अनि यो हुँदा हुँदै पनि मैले त अब एनजिओमा अलिकति माथिल्लो पोस्टमा पनि मैले काम गर्दैछु, जे होस् मैले चाहिँ राम्रै गराएछु भनेर कहिलेकाहीँ के यसो न अब आफूलाई चाहिँ खुसीको अनुभूति चाहिँ हुने।
खुसी।
र अब जाजरकोटमा धेरै जसोले मलाई के भनेर चिन्नुहुन्छ भन्दा एकदमै सङ्घर्ष गर्ने, आफ्नो कामप्रति वफादार भनौँ न, जे होस् आफूले चाहिँ जिम्मा लिँदै नलिने, लिएपछि चाहिँ त्यो काम चाहिँ समयमा सक्नुपर्ने, त्यस्तो खाले मान्छे पुरानो हुनुहुन्छ है भनेर चाहिँ धेरै जसोले मलाई चाहिँ चिन्नुहुन्छ। अनि अर्को कुरा चाहिँ धेरै पहिला चाहिँ धेरै सङ्घर्ष गरेको, एकातिर पढाइ, एकातिर जागिर, एकातिर आफ्नो फ्यामिलीलाई टाइम दिन छ होइन, यिनी कुराहरूलाई चाहिँ लिएर अनि उहाँहरूले मलाई चाहिँ ओहो एकदम सङ्घर्ष गर्ने केटी हो जाजरकोटको भन्ने कुरा भयो। अनि पछाडि चाहिँ मैले यो कुरालाई चाहिँ थोरै जोड्न चाहेँ। जस्तो यहाँले चाहिँ म पहिलो जाजरकोटको जो टेलिभिजन पत्रकार भन्नुभयो, अब जस्तो टेलिभिजन पत्रकार, मलाई पत्रकारिता चाहिँ पहिल्यैदेखि रहर चाहिँ थियो।
टेलिभिजन
पत्रकारिता विषय पढ्न पनि मलाई चाहिँ सोच चाहिँ थियो, तर त्यस्तो भनौँ न अब हरेक कुराहरू अनुकूल मिलेको थिएन।
अनुकूल मिलेको थिएन।
पछि चाहिँ मलाई चाहिँ अब पहिला मैले सङ्घ संस्थाबाट चाहिँ समाज परिवर्तन, समाज परिचालनको कुरालाई चाहिँ जोडेको थिएँ। पछाडि अब चाहिँ म पत्रकारिताको मार्फतबाट चाहिँ समाजका इस्युहरूलाई चाहिँ म कलम चलाउँछु, इस्युहरूलाई चाहिँ म लेख्छु। इस्युहरू चाहिँ मैले लेखेको इस्यु चाहिँ जे होस् भनौँ न त्यो इस्यु चाहिँ एउटा समाधानको तर्फ त्यहाँ पुगोस् भन्ने हिसाबले चाहिँ मलाई भित्रैदेखि चाहिँ एकदमै हो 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 त्यो विषयहरू उठाउँछु भन्ने लाग्यो।
अन्यायका विषयहरू उठाउँछु भन्ने लाग्यो यहाँलाई।
अनि मैले चाहिँ यो माउन्टेन टेलिभिजनमा चाहिँ आफ्नो दरखास्त दिएँ, मेरो नाम पनि निक्ल्यो। त्यसपछि चाहिँ भनौँ न अब टेलिभिजनमा काम गर्दाखेरि धेरै थुप्रै चुनौतीहरू पनि आए। टेलिभिजन पत्रकार भनेपछि त गाह्रो पनि छ, यहाँलाई धेरै जसो थाहा छ होइन, कुनै पनि घटना घट्यो त्यो ठाउँमा जानै पर्ने हुन्छ। अब पेपर पत्रकारभन्दा टेलिभिजन पत्रकार अलिकति चुनौतीपूर्ण देखेँ मैले, किनभने अब जस्तो एकदमै त्यहाँ चाहिँ प्राविधिक कुरा हो, त्यहाँ जान पर्यो, फुटेजहरू लिन पर्यो, अब इन्टरभ्यूहरू लिन पर्यो।
प्रविधिगत कुरा, प्राविधिक कुरा
अब त्यो गर्दाखेरि चाहिँ हजुरको अलिकति अर्को पत्रकारिता जस्तो रेडियोको पत्रकारिता, त्यस्तै गरी के अरे हाम्रो पेपर पत्रकारिता भन्दा मैले अलिकति चुनौती चाहिँ टेलिभिजन पत्रकारिता देखेँ, हो एकदम देखेँ।
बढी चुनौती छ।
त्यसपछि अब भनौँ न अब अहिले चाहिँ म टेलिभिजन नै कहिलेकाहीँ अब खासै बिजी त बिजी छु, टेलिभिजनमा चाहिँ कहिलेकाहीँ म अब समाचारहरू पठाउने गर्छु। पहिलाको जस्तो निरन्तरता त छैन, अब कहिलेकाहीँ चाहिँ पठाउने गरिराखेको छु। अब चाहिँ अब केही अब दसैँ तिहारपछि चाहिँ समय मिल्यो भने निरन्तरता चाहिँ दिने चाहिँ सोच बनाएको छु।
फेरि पनि त्यसलाई निरन्तरता दिँदै हुनुहुन्छ र हामी यसलाई अगाडि बढ्दैछौँ।
एकदम।
र सरस्वती गिरिज्यू, हामीले जुन विषयमा कुरा गरिरहेका छौँ, नेपालको इतिहासमा मैले के पढेको थिएँ भने एउटा किताबमा गिरिपुरी भारतीयहरूको इतिहास, विशेष गरिकन यो बिमा क्षेत्र भनौँ न, विशेष गरिकन यो विद्यालय क्षेत्रमा, गुरुकुल क्षेत्रमा, हिजो ऋषिमुनिहरूसँग पनि गिरिपुरी भारतीयहरूको चाहिँ त्यहाँ त्यो आश्रमहरूमा ऋषिमुनिहरूमा चाहिँ बढी केन्द्रित हुन्थे र विद्यालय क्षेत्रमा, शिक्षा क्षेत्रमा, गुरुकुल क्षेत्रमा, विद्यापीठहरूमा चाहिँ नि त्यहाँ बढी संलग्नता हुन्थ्यो। त यहाँले जुन क्षेत्र रोज्नुभयो, यो क्षेत्र किन रोज्नुभयो? यहाँलाई अलिकति पछाडि फर्किएर इतिहासको समीक्षा गर्दाखेरि।
ओहो, एकदमै यो मलाई खासमा यो विषय भनौँ न अनुभवै नभएको विषय सोध्नुभयो यहाँले, तर यो कुरालाई पनि ठिकै छ। मैले चाहिँ अब हाम्रो गिरिपुरी भनेको दसनामी भन्छ त्यसलाई होइन, दसनामी भनेको 10वटा थरहरूले चाहिँ मिलेको छ होइन। दसनामी भनौँ न एउटा समुदाय भनौँ न।
समुदाय
अब त्यसको मैले अलिकति इतिहास त मैले खासै पढिनँ मैले है। अब जस्तो जातिगत इतिहास चाहिँ मैले त्यति अलिक पहिला अलिअलि हामीले सामाजिक विषय पढ्दा त्यहाँ अहिले कता कता देखिन्थ्यो र त्यसलाई मैले त्यति गहन रूपमा हेरिनँ। तर हाम्रो यहाँले भने जस्तै हाम्रो जस भनौँ न हाम्रो दसनामीहरूको एउटा भनौँ न सरले भनिसक्नुभयो नि, अब विभिन्न भनौँ न मठ मन्दिरमा त्यसो धार्मिक आस्थाहरू बढिराख्ने भन्ने कुराहरू गर्नुभयो होइन।
होइन, शिक्षा क्षेत्रमा त्यो पनि छ, त्यो मठ मन्दिरको कुरा पनि ठिक छ, तर हामीले विशेष गरिकन यहाँ एजुकेटेड पर्सन भएको हुनाले त्यो मठ मन्दिरको पाटो अलिक कम पर्यो सम्भवतः, माने शैक्षिक पाटो के शैक्षिक पाटो
तर शैक्षिक पाटोको कुरा गर्दाखेरि अब विशेष गरी मैले अब जाजरकोटमा गिरी पुरी जस्तो दसनामीभित्र चाहिँ गिरी छ, पुरी छ, नाथ छ, नाथ योगी छ होइन। त्यसपछि ज्योतिहरू छ विशेष गरी जस दसनामीभित्र। यिनीहरूको कुरामा गर्दाखेरि अब यिनीहरूको चाहिँ क्वालिफिकेसन भनौँ न शैक्षिक अवस्था जस जाजरकोटको सन्दर्भमा मैले चाहिँ राम्रै भेटेको छु। अब नेपालको उसमा हेर्ने हो भने त अलिकति अब त्यो गाह्रो छ भन्न सकिँदैन, किनभने अलिकति कमै देखिन्छ क्या यो क्षेत्रमा चाहिँ शैक्षिक अवस्था पढे लेखेको भनौँ न। अब सामान्य पढ्ने, अब प्रायः जसो चाहिँ अलिकति हुन्छ नि, अब अलिकति पढ्ने फेरि विदेशतिर जाने, कोही चाहिँ हजुरको एसएलसी पास गर्ने फोर्सतिर भर्ना हुने, त्यसपछि बाँकी पढाइलाई चाहिँ त्यहीँ जसो भनौँ न थाती राख्ने।
थाती राख्ने।
र जाजरकोटको सन्दर्भमा हेर्ने हो भने हाम्रो गिरी परिवार विशेष गरी भनौँ न पुरीहरू उनीहरू त विशेष गरी चाहिँ अब यो दसनामीको उनीहरू चाहिँ सरकारी जागिरहरू खाएको पनि देख्छु, अलिकति डिप्लोमा लेभलमा पढ्ने त्यस्तो खाले चाहिँ देख्छु। तर विशेष गरी यहाँको चाहिँ अब बढी प्रगति गरेको भनेको अब ठकुरी नै देखिन्छ मेरो उसमा चाहिँ।
जस्तो यहाँले अगाडि भन्नुभयो, मैले यहाँलाई बिचमा सोधेँ, जस्तो राजधानी बस्नुभयो, यहाँ काठमाडौँ बस्नुभयो र थापाथली दरबार जहाँ माइतीघर मण्डलाबाट ललितपुर जाने बाटोमा त्यहाँ चाहिँ गोरखनाथ मन्दिर छ, यहाँलाई थाहा छ होला, जङ्गबहादुर राणाले बनाएको मन्दिर छ, धेरै वर्ष पुरानो।
हजुर।
त्यहाँ चाहिँ यो दशनामी जो यहाँले नाम अघि लिनुभयो, दशनामीहरूको एउटा इतिहास छ त्यहाँ, त्यतापट्टि दशनामीहरूको इतिहास बुझ्नेतर्फ कहिले त्यस्तो यहाँलाई जागरण भयो अथवा वा त्यहाँ गोरखनाथ मन्दिरको दर्शन गर्नुभयो कि भएन?
हजुर। एकदम त्यो चाहिँ मैले गर्नै समय भएन मलाई, किनभने यहाँले भनेको कुरा एकदम छ, मैले खास गर्नुपर्ने हो त्यो, किनभने अब त्यस्ता कुराहरूलाई चाहिँ जानकारी लिनुपर्ने मेरो चाहिँ एउटा भनौँ न जिम्मेवारी चाहिँ हो। तर पनि म खासमा एउटा निश्चित लक्ष्यको लागि गएको थिएँ काठमाडौँ। म त्योभन्दा पहिला एकपटक मात्रै काठमाडौँ गएको थिएँ, दोस्रो पटक हो म जुन बेला पढ्छु भनेर एउटा लक्ष्य बोकेर गएको। म त्यतिखेर महिला होस्टेल भनौँ न, अब जस महिला होस्टेलमा बस्थेँ म, त्यहाँ बानेश्वर, नयाँ बानेश्वरमा। त्यहाँ गइयो, आफ्नो ट्युसन क्लास जाने अनि आउने पढ्ने। जस भूकम्प जाने बेलासम्म चाहिँ आफ्नो निरन्तरता त्यही रह्यो। त्यसपछि मलाई समय अभावका कारण भूकम्प गइसकेपछि म चाहिँ अलिकति समाजसेवातिर लागेको हुनाले म चाहिँ त्यो ठाउँतिर जान र बुझ्ने मौका पाइएन।
इतिहासको खोज अध्ययनतर्फ हामीले भनेका छौँ, सिंहावलोकन गर्नेतर्फ यहाँलाई त्यसो फुर्सद भएन।
एकदम। ओहो, एकदम भएन।
र अर्को कुरा मध्यपश्चिमको अघि पनि भन्नुभयो यहाँले, अघि पनि हामीले प्रसङ्ग उठायौँ कि मध्यपश्चिमको यो दशनामी समूहको सबैभन्दा उच्च तहको मान्छे जसले माने भिक्षाको रूपमा अन्य कुराहरू माग्थे भने उहाँले पुस्तक माग्नुहुन्थ्यो, ज्ञान माग्नुहुन्थ्यो, योगी नारायणनाथ है।
एहे,
योगी नारायणनाथसँग भेट्ने माने बनकालीमा उहाँको आश्रम थियो। काठमाडौँ बस्दा यहाँले त्यस्तो भेट्ने खालको कुनै भेट्नुभयो कि भएन? भेट भयो यहाँसँग?
उहाँलाई मैले नाम चाहिँ सुनेको हो, तर उहाँलाई भेट्ने मौका भएन। र आगामी दिनमा यदि भेट्ने मौका परेछ भने उहाँलाई म भेट्ने चाहिँ एकदम मेरो अपेक्षा छ।
अब हामी विषयतर्फ फर्क्यौँ। अबको बिमालाई अगाडि बढाउने सोच के छ यहाँको? बिमालाई कसरी बढाउनुहुन्छ जाजरकोटवासीहरूको समृद्धिका लागि, जाजरकोटको समृद्धिका लागि बिमा क्षेत्रबाट माने नयाँ कार्यक्रम के छ? जस्तो पोलिसीका कुराहरू छन्,
एकदमै बिमा क्षेत्रको कुरा जोड्दाखेरि चाहिँ विशेष गरी मेरो अहिले पछाडि अहिलेको भनौँ न जस पछिल्लो स्तरमा चाहिँ म अहिले बिमा क्षेत्रमा भन्नाले सूर्य लाइफ इन्सुरेन्स कम्पनी जुन जाजरकोटको अहिले शाखा प्रमुखको जिम्मेवारी मैले जुन सम्हालिराखेको अवस्था छ र जाजरकोटमा सूर्य लाइफ जुन बेलादेखि स्थापना भयो त्यो बेलादेखि अहिलेसम्म चाहिँ सबै राम्रो छ। किनकि जाजरकोटले चाहिँ अब जाजरकोटमा जस 4-5-6वटा भनौँ न बिमा कम्पनीहरू छ, त्यतिभरिमध्ये जाजरकोट शाखा कार्यालय राखेर काम गर्ने जो सूर्य लाइफ पहिलो हो।
क्रियाशील
अन्य कम्पनीहरूका चाहिँ कसैका सम्पर्क कार्यालय छन्, कसैका चाहिँ उपशाखा कार्यालयहरू छन् र सूर्य लाइफ चाहिँ अलिकति भनौँ न शाखा कार्यालय नै भएको हुनाले बिमितहरू आउनुहुन्छ, पोलिसी जस बिहान आउनुहुन्छ, पोलिसी काटेर लिएर जानुहुन्छ, अफिसमै आएर बिमा भर्ने बिमितहरू पनि कतिपय हुनुहुन्छ। र कतिपयले चाहिँ जस्तो मानौँ अब धेरै 4-5 लाखको पोलिसी हुन्छ, त्यो चाहिँ हामी एक हप्ताको समयमा उहाँहरूलाई चाहिँ राखेर त्यसरी पोलिसी दिने गर्छौँ।
दिने गर्छ।
अनि त्यसपछि सूर्य लाइफका पोलिसीहरू अब हजुरको अहिलेको परिवेश अहिलेको सन्दर्भ अनुसार चाहिँ हरेक कुराहरू चाहिँ चेन्ज हुँदै आएको छ। किनभने अहिलेको समय प्रतिस्पर्धाको छ, बिमा क्षेत्रमा पनि धेरै प्रतिस्पर्धा हुन थाल्यो। नेपालमा अहिले जीवन बिमा कम्पनीहरू पहिला 9वटा थियो पुरानो जीवन बिमा कम्पनीहरूभन्दा अहिले चाहिँ थप कम्पनीहरू धेरै कम्पनीहरू थपियो र 18वटा जीवन बिमा कम्पनीहरू छ
जाजरकोटमा, नेपालमा
नेपालमा। नेपालमा 18वटा जीवन बिमा कम्पनीभरिमध्ये अब जाजरकोटमा सूर्य लाइफ चाहिँ अगाडि भएको महसुस गर्छु मैले। किनभने
अनि जाजरकोटमा कतिवटा छ?
जाजरकोटमा चाहिँ सूर्य लाइफको शाखा, सिटिजन इन्सुरेन्सको पनि शाखा छ, त्यसपछि एसियनको उपशाखा छ, प्राइम लाइफको उपशाखा छ, त्यस्तै गरेर भनौँ न अब नेसनल लाइफको, नेपाल लाइफको सम्पर्क कार्यालयहरू छन् यहाँ। र मैले चाहिँ अलिकति म बिमा क्षेत्रमा सफल किन भएँ भन्दा मेरो चाहिँ अलिकति समन्वय भनौँ न अब म अब अलिकति पत्रकारिता पनि गर्ने भएँ थोरै, जो उता मेरो पहिलादेखि सङ्घ संस्थाको अलिकति अनुभव, एनजिओ क्षेत्रको मेरो चाहिँ स्थानीय स्तरमा जाजरकोटको अहिले चाहिँ 7वटा स्थानीय तह भयो, पहिला चाहिँ 30वटा गाविस भनौँ न साबिकको 30वटा गाविसमा चाहिँ म जस विशेष 4-5वटा गाविसमा पुग्न बाँकी छ, अरूमा चाहिँ म पुगेको छु।
एनजिओ क्षेत्रबाट एनजिओ
म पुगेको ठाउँमा चाहिँ यदि म गएँ भने बच्चादेखि ठुलोले चिन्नुहुन्छ क्या। म चाहिँ किनभने किसान समूह बसाल्ने, किसान समूहमा तालिम दिने, त्यसै महिला समूहहरूलाई तालिम दिने भन्ने भएको हुनाले गर्दाखेरि अहिले गयो भने ल उहाँहरूलाई बिमा गरौँ है भन्यो भने नै भन्नुहुन्न कि। मेरो समन्वय त्यतातिर अलिकति मेरो पहिलाको समन्वय, पहिलाको एक्सपिरियन्स अनुभव, पहिलाको जुन एउटा भनौँ न अब त्यो एउटा कामले गर्दाखेरि चाहिँ मलाई बिमा क्षेत्रमा चाहिँ चुनौती छैन जस्तो लाग्छ क्या अहिले। अब चुनौती भन्ने कुरा मान्छेको अब अलिकति मेन मैले अघि नै भनिसकेँ आर्थिक कुरासँग जोडिएको हुनाले त्यहाँनिर चुनौती छ। यहाँको मान्छेहरू अलिकति भनौँ न अब त्यति धेरै आर्थिक अवस्था चाहिँ अब अलिक कमजोर छ, विशेष गरी अलिकति ग्रासरुट लेभलमा बस्ने जनताहरूको चाहिँ आर्थिक अवस्था अलिकति कमजोर छ। किनभने उहाँहरू चाहिँ अब वैदेशिक रोजगारको उसमा चाहिँ इन्डियामा गएर काम गर्नुपर्ने हुन्छ, त्यो ल्याएको पैसाले चाहिँ उहाँहरूको परिवार धान्न
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। त्यसले गर्दाखेरि त्यो पैसा बचेर बिमा गर्नलाई सक्नुहुन्न। यिनी कुराहरूलाई मैले अब यहाँले भने जस्तै अब हरेक कुरामा मैले भने नि जाजरकोटमा अब चाहिँ मान्छेको आर्थिक अवस्था सुधार कसरी हुन्छ त भन्ने कुरा चाहिँ मैले मेन बिमालाई जोडेको छु। यदि कोही मान्छेले जस्तो मानौँ दिनमा उसले चाहिँ 50 रुपियाँ मानौँ खर्च गर्छ, मानौँ कुनै जुन भनौँ न उसले चाहिँ विभिन्न चिजहरू खाने, जसमा भनौँ न अब जो स्वास्थ्यलाई हानिकारक पर्ने चिजहरू खाने जस्तो गर्छ भने पनि मैले जहाँ गए पनि म के भन्छु भने तपाईँहरूले दिनमा 50 रुपियाँ फाल्नुहुन्छ भने त्योबाट तपाईँहरू दिनमा चाहिँ 10 रुपियाँ मात्र बचाउनुहोस्। तपाईँले चाहिँ त्यसपछि अनुभव गर्नुहुन्छ पैसाको महत्त्व के हुन्छ र बचत हुँदै जाँदाखेरि कति हुन्छ भन्ने कुरा। तपाईँ 10 रुपियाँ मात्र बचाउनुहोस्, 40 खर्च गर्नुहोस्। त्यो रेसियो चाहिँ मैले जहिले पनि भन्ने गर्छु क्या। त्यो सानो 10 रुपियाँबाट बच्यो भने तपाईँको 365 दिन भनौँ न, दिनमा 10 रुपियाँ आउँदाखेरि 10 इन्टु 365 दिन हान्यो भने उहाँको बिमा हुन्छ, बिमा हुन्छ उहाँको। अनि उहाँले चाहिँ त्यस पछाडि बिमाको चाहिँ लाभ चाहिँ लिन सक्नुहुन्छ कि। किनभने त्यसले गर्दाखेरि चाहिँ म यो कुरालाई चाहिँ एकदमै यहाँलाई पनि म अनुरोध गर्न चाहन्छु र यहाँ जाजरकोटका विशेष गरी रेडियो, त्यसपछि गएर विभिन्न हाम्रो स्थानीय पत्र पत्रिकाहरू छ, उहाँहरू मार्फत चाहिँ विशेष गरी चाहिँ जीवन बिमा को लागि चाहिँ अलिकति जनचेतना चाहिँ फैलाउनुपर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु। किनभने हामी कहाँ चाहिँ बचत गर्ने बानीको विकास छैन। अहिले फजुल गर्ने खर्च गर्ने चाहिँ बानी बढी छ।
फजुल खर्च गर्ने बढी।
त्यसले गर्दाखेरि अब अहिले फेरि नजिकै छ हाम्रो जुन भनौँ न बडा दसैँ 2075 चाहिँ नजिकै छ। यो बेलामा चाहिँ दसैँको बेला छ नि त, ठिकै छ भनेर चाहिँ एकदमै धेरै खर्च गर्ने हुन्छ नि त, त्यस्तो चाहिँ गर्नुहुन्छ भने अब त्यो म यो रेडियो मार्फतै के भन्न चाहन्छु भने अब हामीले चाहिँ दसैँमा जुन थोरै आफ्नो परिवारमा टिकाटाला लगाउँछौँ नि, जुन थोरै भए पनि दक्षिणा दिन्छौँ, छोराछोरीलाई दक्षिणा दिन्छौँ नि त, दसैँमा टिका लगाएर आफूभन्दा सानोलाई दक्षिणा दिन्छौँ। त्यो दक्षिणाले चाहिँ बिमा गर्ने यदि सम्भव हुन्छ भने यहाँहरूले चाहिँ बरु बिमा गर्नुहोस्। जुन बच्चालाई दक्षिणा दिनुहुन्छ त्यो बच्चाको चाहिँ बिमा गरिदिनु भयो भने वर्षमा जो 700 तिरेर पनि बिमा गर्न सकिन्छ। धेरै रकम तिर्नुपर्छ भन्न सक्दिनँ म बिमा गर्दाखेरि। तपाईँको एउटा जीवनको मात्रै रिस्क कभर कम गर्नको लागि 700 तिरेर पनि बिमा गर्न सकिन्छ, त्यो भन्छौँ हामी म्यादी बिमा। मान्छेलाई चाहिँ जीवनमा कुन बेला के आइपर्छ त्यो चाहिँ थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले थोरै रकम भए पनि अब दसैँ तिहारको जुन दक्षिणाले चाहिँ बच्चाको आफ्नो बिमा गराइदिने र उसको चाहिँ भविष्य उज्जवल हुन्छ र उसले चाहिँ 15-20 वर्षपछि चाहिँ थोरै रकम लगानी भएको हुन्छ, त्यसले चाहिँ अलिकति उसलाई पढाइमा खर्च चाहिँ हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
जाजरकोटको हकमा छ नि, हामीले उहाँहरूलाई चाहिँ अपमान गरेको अथवा माने सामाजिक प्रतिष्ठामा आँच आउने ढङ्गको त्यो अर्थको त्यतापट्टि भन्दा पनि जाजरकोटको यो किशोर किशोरीहरूको अवस्था, युवाहरूको अवस्था त यिनीहरूको अवस्था अहिले पछिल्लो चरणमा आएर चाहिँ अलिक बढी विलासितातर्फ चाहिँ भनौँ न युवाहरूको बेरोजगारी सङ्ख्या बढेको छ। त त्यतापट्टि हाम्रो बिमाले के गर्दैछ त्यसबारेमा अलिकति।
एकदम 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 महत्त्वपूर्ण क्वेसन गर्नुभयो, एकदम धन्यवाद छ यहाँलाई। अब यो कुरा चाहिँ मैले बेला बेला भन्ने जस्तो चरम बेरोजगारी छ नि नेपालमा भनौँ न, अहिले जस चरम बेरोजगारी छ, बेरोजगारीकै कारणले युवाहरू भनौँ न जस उमेर पुगेका किशोर किशोरीहरू, त्यसपछि गएर यहाँको जस्तै मानौँ युवाहरू युवतीहरू उहाँहरू चाहिँ कुलतमा लागेको मैले महसुस गरेको छु। किनभने मान्छे बेरोजगार छ, पैसाको लागि मान्छे जे पनि गर्न तयार हुने कि त्यस्तो देखेको छ। कतिपय अवस्थामा चाहिँ के भन्छु भने जस्तो बिमा जस्तो मान्छे एसएलसी पास गरेको छ मानौँ होइन, कुनै युवा के युवा युवती एसएलसी पास गरेको छ भने उसले चाहिँ बिमामा आबद्ध भयो भने उसले केही नगरे पनि जस्तो मानौँ महिनामा उसले 4-5 जना मान्छेको बिमा गरायो भनौँ न, जस्तो मानौँ अब कार्यालयले दिने उसलाई चाहिँ नेपाल सरकारको नर्म्स रेट भनौँ न, बिमा समितिकै नर्म्स रेट हुन्छ, अभिकर्ताहरूलाई चाहिँ त्यो कमिसनको व्यवस्था हुन्छ। त्यो गर्न सक्यो भने कमसेकम आफ्नै परिवारको बिमा गर्यो भने पनि त उसलाई केही पैसा त आउने भयो नि त। र अर्को कुरा बिमाको क्षेत्रमा चाहिँ उसलाई नलेज हुने भयो कि ज्ञान हुने भयो। र त्यो गर्नलाई चाहिँ यहाँले के गर्नुहुन्छ भने यहाँको जस्तै मानौँ यहाँको युवाहरूले चाहिँ अब धेरै जसो अब बिमा गर्नलाई रिक्वेस्ट गर्न चाहिँ नमान्ने, बिमा गर्नु पर्यो बिमा गराइदिनु पर्यो भनेर जस रिक्वेस्ट गर्न चाहिँ नमान्ने क्या उहाँहरू। म के भन्छु भने आफूलाई राम्रो हुन्छ भने केही कुरामा सानो भइदिँदा के फरक पर्छ र, कहिलेकाहीँ झुक्नुपर्ने पनि हुन्छ।